आज यस ठिमुरा टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा ठिमुरावासी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज यस ठाउँमा चाहिँ बाबु गुरुङको नेतृत्वमा चाहिँ यस ठाउँमा चाहिँ कसैले पनि नआँटेको ठाउँमा चाहिँ यहाँ माछा मार्नको लागि चाहिँ बाबु गुरुङले हामी सबैलाई ल्याइरहेको छ। यहाँ बिर्ख लगायत बिर्ख, विक्रम अनि यहाँ प्रदीप, हेमराज अनि राजु सम्पूर्ण व्यक्तिहरू मिलेर चाहिँ यहाँ चाहिँ माछा मार्न लागिरहेका छन्। आउनुहोस्, यो माछा कसरी मार्न लागिरहेको छ बाबुसँग एकछिनबाट बुझौँ। बाबु गुरुङ, तपाईँलाई यहाँ स्वागत छ।
जो झ्याउ लाग्दो झ्याउ
तपाईँले आज यस यत्रो ठुलो दहमा माछा मार्न तपाईँलाई पुरा विश्वस्त हुनुहुन्छ त?
छ
अनि यो पानी फाल्नलाई तपाईँहरूले कतिको सङ्घर्ष गर्नु पर्यो?
धेरै।
धेरै सङ्घर्ष गर्नु पर्यो। साँच्चै यो पानी पहिला यो पुरै खाल्टो भरिएको थियो, तर हामीले देखिरहेका छौँ कि यो खाल्टो अहिले पुरै यहाँ देखिन लागिरहेको छ, भएका ढुङ्गाहरू देखिन लागिरहेका छन्। अनि उहाँ चाहिँ यहाँ पानी कति गहिरो छ भनेर चाहिँ चेक गर्दै हुनुहुन्छ।
लेभल पाइप लगाएर कि लेभल
त्यसै गरी उहाँ दाइले पनि यसमा धेरै सहयोग गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। र हाम्रो बिर्ख बरु हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो योगदान दिनुभएको छ।
कति गहिरो रहेछ यार।
यहाँ हाम्रा सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ र एकैछिन म बिर्ख सरसित यहाँ कुरा गर्न चाहिरहेको छु।
क्या सोध्छ हौ मलाई यार।
नमस्कार, यहाँलाई ठिमुरा टिभीमा स्वागत छ। धन्यवाद भन्नु।
धन्यवाद।
अनि यहाँ माछा मार्नको लागि चाहिँ तपाईँ नै आउनु भएको होइन त?
हजुर,
अनि के यो खोलाको पानी सबै सिद्धाउने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ?
अब खै प्रयास गर्दैछु होइन, अब एकैछिनमा त्यसको परिणाम आउँदैछ।
हजुर,
अब तपाईँ पनि बस्दै गर्नुहोस्
हुन्छ हुन्छ हुन्छ। उहाँ बिर्खजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
होइन।
साँच्चै पानी अहिले घटिरहेको अवस्था छ र यस समयमा चाहिँ हाम्रो मेन स्ट्राइकर भनेर भन्न चाहन्छु बाबु गुरुङ अहिले त्यो पानीमा नै एक नासले हेरिराख्नु भएको छ। उहाँले चाहिँ
घट्छ कि घट्दैन भनेर हेरेको।
हाम्रो बाबु गुरुङले चाहिँ यहाँ पानी घट्छ कि घट्दैन हेरिराख्नु भएको छ। अब यो माछा मारिहाल्नु भने चाहिँ के के गर्ने प्लानमा हुनुहुन्छ त?
माछा मारे लगेर माछा जाँडसँग झ्याम्की झ्याम खाने,
उहाँले चाहिँ अब कस्तो यो यत्रो धेरैजना देख्दैछु म यहाँ, अनि यो माछा सबैलाई बाँड्ने सोचमा हुनुहुन्छ कि एकै ठाउँमा एकै ठाउँ पकाउने सोचमा हुनुहुन्छ त?
सबैजना बाँड्ने, सबैजना बाँड्ने।
हुन्छ, बाबु गुरुङलाई एकैछिन धन्यवाद दिँदै म फेरि यतातिर लागिरहेको छु। अनि प्रदीप दाई, तपाईँलाई टिभी ठिमुरामा तपाईँलाई स्वागत छ।
स्वागत, धन्यवाद।
अनि तपाईँ पनि आज चाहिँ अलिकति यहाँ एजेटै देखिनुहुन्छ। उहाँ यहाँ चाहिँ माछा मार्न नै हो नि होइन?
माछा मार्न नै हो।
अनि माछा कतिको मनपर्छ तपाईँलाई?
माछा कसलाई मन पर्दैन यार, कस्तो कुरा गरे,
भनेपछि माछा सबैलाई मनपर्छ, सबै हाम्रो विश्वभरि नै माछा अलिकति फेमसै नै छ होइन?
सबैलाई मनपर्छ। फेमस
त्यही माथि हामी नेपालीहरूमा त समुद्रको कमी छ,
त्यही माथि यहाँ विश्वमा नपाइने गौँडा यहाँ पाइन्छ अझ।
गङ्गटा पाइन्छ, त्यही त विश्वमा अलिकति त्यो
मतलब गौँडा विश्वमा पाइन्छ, मतलब त्यो जातको गौँडा यहाँ पाइन्छ कि अन्य ठाउँमा पाइन्न भन्न खोजेँ।
अन्य पाउँदैन। साँच्चै नै यहाँको गङ्गटा माछाहरू साँच्चै नै मिठो हुन्छ। त्यसै गरी हामीले एकैछिन हेमराज भाइलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि कस्तो लागिरहेछ आज माछा मार्न आएको दिन?
जाडो जाडो भइरहेछ, झ्याप्प कोदो खानु पाए सन्चो हुन्थ्यो, के गर्नु,
हुन्छ, जाडो भइरहेछ। अनि च्याट्ट अनि बेलुका यो कोदोकोसित र यो गङ्गटा स्याट्ट हानिदिने होला नि त,
झ्याप्पै शङ्कै छैन।
शङ्कै छैन। हुन्छ, उहाँलाई फेरि पनि धन्यवाद दिँदै म फेरि यता राजु गुरुङतिर आइरहेको छु अहिले, किनकि उहाँ चाहिँ
तपाईँ लड्नु होला है फेरि।
अहिले उहाँ चाहिँ एकनासले मोबाइल खेलाउँदै हुनुहुन्छ। आउनुहोस्, फेरि ठिमुरा टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। राजु गुरुङ, तपाईँलाई ठिमुरा टिभीमा स्वागत छ।
धन्यवाद छ भाइ।
अनि तपाईँ फेरि पानीतिर ध्यान दिनु भएको छैन, अनि मोबाइल खेलेर बस्नु भएको छ। मोबाइलमा के खेल्दै हुनुहुन्छ?
मैले तास खेलेको।
हेर्नुहोस्, अहिले विकृति फैलिरहेको छ, किनकि मान्छेहरू घरमा मात्र नभएर, टोलमा मात्र नभएर कि अहिले मोबाइलमा धरी तास खेल्ने भइरहेको छ। यसको बारेमा लाई जनचेतना जगाउन चाहिँ के गर्नु भन्न चाहनुहुन्छ त?
नखेलोस्, त्यही हो। अहिले त टाइमपास गर्नलाई खेलेको
अब तपाईँले आज अहिले यस मोबाइलमा तास खेल्नु भएको छ, भोलि तपाईँको छोराले खेल्छ, यसरी नै विकृति फैलिन्छ नि होइन र?
हो। त्यो त हो।
हुन्छ, अब उहाँलाई म केही भन्न चाहेन। र हजुर नि यहीँ माछा मार्न आउनु भएको होइन त?
हजुर हजुर,
हुन्छ, तपाईँलाई फेरि यो माछा मार्नमा कतिको इन्ट्रेस्ट छ?
एकदम इन्ट्रेस्ट लागेर नै आएको हो।
अनि त्यहाँबाट यहाँ चाहिँ कस्तो कस्तो योगदान दिनुभएको छ,
एकदम अब ठुलै छ नि।
अनि यो नेतृत्व चाहिँ कसले गरिरहेको छ अहिले?
खै अहिले हाम्रै बुद्धि सरले गर्नुभयो होला।
होइन, म त यहाँ एउटा पत्रकारको रूपमा आइरहेको छु। यो त ठिमुरा टिभीबाट चाहिँ मैले प्रतिनिधित्व गर्दैछु। तर यहाँ तपाईँहरूलाई चाहिँ जो यहाँ माछा छ भनेर चाहिँ कसले भन्यो भन्ने कुराहरूमा?
बाबु गुरुङले।
ए बाबु गुरुङको यहाँ माछै छ भन्ने त फिक्स छैन, हुन नि सक्छ, भ्याकुता मात्रै नै हुनसक्छ।
अँ, अन्त नि हुन।
ठिकै छ। यहाँका हाम्रा दाजुभाइहरूले चाहिँ यहाँ विभिन्नले आफ्नो आफ्नो रूपले चाहिँ योगदान दिइराख्नु भएको छ।
गौँडा नि हेरौँ न अनि कस्तो
गङ्गटा देखाउन लाउनु भइरहेछ हाम्रो भाइ, उसले यहाँ गङ्गटा जम्मा दुईटा मात्रै देख्दैछु मैले यहाँ।
यहाँ।
ठिकै छ, भनिन्छ नि well begun is half done, राम्रोसँग सुरु गरेको काम चाहिँ आधा सिद्धाउनु जस्तै हो रे। त्यसैले नै यहाँ चाहिँ हामी सबै दाजुभाइहरूले चाहिँ राम्रोसँग मिलेर चाहिँ काम सुरु गरिराख्नु भएको छ। अवश्य पनि आशा गरौँ, किनकि यो अवश्य पनि यो पानी सुकाउनेछन् र माछालाई मार्नेछन्। र हुन्छ, मलाई यो यस समयसम्म यस टिभी हेरिदिनु भयो बाबु गुरुङलाई धेरै धन्यवाद, मलाई यस समय बोल्न दिनुभयो र यो टिभी ठिमुरालाई यहाँ बोलाउनु भएको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यहाँ उसले जाली हेर, जाली जालीमा पानी आयो होला। उता गङ्गटा छैन।